मतलब उ गर्दै साइकल चयन बनाइदेऊ, साइकल चयन बनाइदिए।
के भन्दै?
अब मेरो मनमा पनि त्यस्तै के भयो, पाप जग्यो भनौँ होइन। अब मैले पनि मलाई जोस आयो, मैले पनि मलाई दिने हो यसो यसो भने तिनीहरूले दिने मन गरेन जबरजस्ती। तिनीहरूको साइकल समातेर खोलामा फ्यालिदिएँ मैले। फेरि तिनीलाई उठाएर अलिकति खोला पारी त्यो मतलब उखुको बारीमा लगेँ। उखुको बारीमा लगिसकेपछि तिनलाई सुताएर सेक्स गरेँ। सेक्स गर्ने बेलामा तिनले रुन कराउन हल्ला गर्न थालिन्। अब सबले थाहा पाइहाल्ने हुन् भनेर अब नाक मुख दाबेँ, घाँटी उसले दाबेर तिनलाई फेरि मारिदिएँ। अनि त्यसपछि सेपरेट ठाउँमा राखेँ, त्यो गन्नाको अलि टाढा उखुबारीमा फ्यालेँ। फेरि खोलापारी कटेबाटो हुँदै आफ्नो घर आएँ। साँझ हरसर धोएर फेरि राजु थापा मिल्यो चौरामा, उसले हातसाथ मिलायो।
अनि त्यो के अरे त्यो केटीको लुगा तल मात्रै फुकाल्यो कि माथि पनि फुकालेको थियो?
ट्राउजर उनको कुर्ता फाट्या पनि थियो सर थोरै।
हो, आफैले फुकाल्यो कि उसले फुकालेको थियो?
आफैले फुकाले सर,
आफैले फुकालिदिएको। माथिको फुकालेको थियो थिएन?
फुकालेन सर,
फुकालेन, तलको मात्रै फुकालेको। तलको दुइटै सुरलबाट दुइटै खुट्टाबाट फुकालेको थियो कि एउटा मात्रै खुट्टा फुकालेको?
एउटा खुट्टा मात्र राख्यो।
एउटै
एउटै।
एउटा मात्रै फुकालेको। कति बेर लाग्यो?
भने केही लागेन सर, 4 मिनट जति भयो तिनले।
कति बेर? रगत आयो कि आएन नि?
रगत सगत केही आएन सर। सर अब के भनौँ, हल्का फुल्का मतलब आफ्नै वीर्य देखियो बरु जमिनमा 2-3 थोपा चुहिएको भयो बस त्यति।
अनि उसको लुगामा केही अरू चिजहरू केही थियो? मोबाइल सोबाइल केही थियो उसको?
20 रुपियाँ मैले निकालेँ, त्यो पनि खर्च गरेँ, गुटखा खाएँ मेरो।
अनि के गर्यो त्यो पैसा चाहिँ? कहाँ गएर खाएको गुटखा चाहिँ?
त्यहाँनिर त्यो गोपाल गुरुङको दोकाननिर भनौँ, यो भगतपुर चौरा।
नाम थाहा छ त्यो मान्छेको दोकानको? के नाम हो?
के नाम?
गोपाल गुरुङको यतातिर कुँवरको दोकान छ, त्यही कुँवरको दोकान हो सर।
20 रुपियाँको के के आउँछ?
त्यही गुटखा हुन्थ्यो 10 रुपियाँको 3टा गुटखा, अनि 10 रुपियाँ प्लस जोड्यो भने 20 रुपियाँको सामान टोटल किन्ने बेला 2टा चुरोट आउँछ, त्यो खाएछ।
अनि तिमी त्यो घटना घटाएर सिधै त्यताबाट घर गयौ कि तिमी त्यसपछि बजार आयौ त?
सिधै घर छ त्यहाँबाट खोला पारी, त्यो कटे बाटैबाट आफ्नो चौरा आयो, फेरि राजु थापा मिल्यो, हातसाथ मिलायो।
त्यति बेला रात परेको थियो कि थिएन? पछि जाने बेला घर पुग्ने बेला?
रातबाट झिकमिक्कै भयो, 8-9 बज्न लाग्यो।
घर पुग्ने बेला चाहिँ रात पऱ्यो।
हजुर, भिज्यो थोडा थोडा थियो,
भिजेको थियो थिएन लुगाहरू? तिमी त्यो जहाँ त्यो सडकबाट पारिपट्टि उसलाई केटीलाई लाने बेलामा त्यो खोला तर्ने बेलामा पानी कति आएको थियो खुट्टामा?
घुँडाभरि थियो, घुँडासम्म
घुँडाभरि मात्रै थियो। अनि त्यसलाई तिमीले अगाडिपट्टि बोक्यौ कि पछाडिपट्टि बोक्यौ त्यो केटीलाई?
पछाडि पिठीमा।
पिठीमा बोक्यो। अनि त्यति बेला त पिठीमा बोक्यो भने त ऊ कसरी बोक्न मान्छे त त्यहाँबाट कराइहाल्छ नि।
अब कति बेला काखमा पनि बोक्यो यस्तो पिठीमा पछि।
अगाडिपट्टि पनि बोक्यो।
हजुर,
अनि त्यो त्यहाँबाट कसरी उक्लिन्छ? त्यहाँ पारिपट्टि त अप्ठ्यारो ठाउँ छ त, कसरी उक्लिन सक्यो तिमी त्यहाँ?
उक्लिहालेँ सर, हिँडेँ एकदम घुँडा यसो तानेर।
केही समाउनु पऱ्यो नि त्यहाँनिर कि अर्को तानिदिने मान्छे थियो र पारिपट्टि कोही?
नै पाएँ।
एक्लै सक्यो? उसले रुनी कराउने चिच्याउने गरेन त्यति बेला कि यतैपट्टि मार्यो र तिमीले पहिले?
त्यही बिचैनिर हो बस,
होइन, तिमीले पहिला साइकलबाट तल त्यो खोलामै जाँदाखेरि मारेको कि पारिपट्टि गएर मारेको त?
पारीतिर सर।
अनि त्यहाँ गर्ने त ठाउँै छैन त्यहाँ, तिमीले कहाँनिर गर्यौ त त्यहाँ? त्यहाँ त हिलै हिलो मात्रै छ त त्यहाँ त, त्यो ठाउँमा त।
बर्कोला जिम्मेदार अस्ति गया त म त्यहीँ घुमेर आएँ त।
त्यही त देखाएको हो तिमीले त्यो ठाउँ। होइन, तिमीले त्यो जुन ठाउँमा सुताएको ठाउँ भने क्या मैले बोकेर ल्याएको ठाउँ त मलाई थाहा छ।
देखाउन सकेँ, सिमलको रुखको तल, अनि त्यो सिसमको रुख पनि छ, हल्का जामनको रुख पनि छन् त्यहीँ थियो।
तिमीले कसरी गर्ने बेला चाहिँ काँखामा राखेर गर्यौ कि सुताएर गर्यौ कि कसरी गर्यौ?
सुताएर यसो पाल्नु सिधा।
सिधै सुताएर। त्यो घटना त घटना जुन भएको ठाउँमा फेरि अरू मान्छेले हेर्न चाह्यो भने देखाउन सकिन्छ होइन?
हजुर सकिन्छ।
देखाउन सकिन्छ। तिमीलाई त्यो पक्राउ परेको ठाउँभन्दा कतातिर हो त्यो?
पोखराभन्दा उतैतिर सर, जहाँ त्यो मतलब अलि त्यहाँबाट चौराहा दोमिल्ला खोला आउँछ, अनि त्यो दोमिल्लाको माथि उत्तर र दक्षिण जाने जो खोला, यही खोलाको किनारको कुरा हो, त्यसको यता।
त्यहाँनिर
बस।
सक्यो? मिति लेख्नुहोस्, आजको कति मिति हो? त्यो तल यतैतिर लेखेर साइन गर्नुहोस् न तल, तपाईँले लेख्यो भनेर।
यता लास्टमा।
त्यो लेख्न सिद्धो तपाईँको सबै कुरा, नभए पछाडिपट्टि पनि लेख्न सक्नुहुन्छ नि तपाईँले। यता अझ लेख्न बाँकी छ भने यता पनि लेख्न मिल्छ। लेख्न बाँकी छ केही कुरा छुट्या छ कि? छुट्या छ केही त्यस्तो भने लेख्नुहोस्। तपाईँले पुरा कुरा डिटेलमा लेख्नु भएको छ सबै?
सबले।
पुगेको छ सबै? हो, त्यति भए पुग्छ।
पुग्छ।
ल तपाईँ उसो यतातिर मिति लेखेर सही गर्नुहोस् त आफ्नो। आजको मिति कति हो थाहा छ तपाईँलाई?
हजुर।
कति हो?
कति 6 3 गते त म आएको थिएँ, 4 5 6 7 8 कति कति हो?
अनि आज त 7 गते हो,
2075 कति महिना? वैशाख जेठ असार साउन भदौ असोज 6 महिना हुन्छ होइन?
अहिले भदौको के हुन्छ वैशाखदेखि आज भदौको
वैशाख जेठ असार साउन भदौ असोज 6 महिना।
होइन, 5 हो, अहिले भदौ हो। आज भदौ 7 गते हो।
5 7 गते।
गते सही हो त्यो तपाईँको कि नाम मात्रै हो?
सही छ पुरै नाम।
पुरै हो। ल अब तपाईँ एकताल पढेर सुनाउनुहोस् त हामीलाई के लेख्नुभयो।
नाम दिलिप सिंह बिष्ट, वार्ड नम्बर 19, बागफेटा स्थित। साउन 10 गतेको घटना दिउँसो 2:30 बजे म साइसिना ब्यारेको बाटो हुँदै घर गइरहेको थिएँ। अकस्मात बरकोला जमिनदारको घर नजिकै खोलाको किनारनिर एउटा केटी खोलाको जमिनदारको घर नजिकै खोलाको किनारनिर एउटा केटी युवतीसँग भेट भयो। उहाँले भनिन्, मेरो साइकलको चेन बनाइदेऊ हजुर भनिन्। मैले उनको साइकलको चेन फ्लाइव्हिलमा अड्केको बनाइदिएँ। अनि फेरि खोलाको किनार नजिकै जामुनको बोट थियो, त्यहाँ तिनको साइकल फ्यालेर तिनलाई काखीमा च्यापेर बुकु लगाएर खोलापारी उखुबारीमा जामुनको बोट नजिकै त्यही उखुबारीमा सम्भोग गरे। सम्भोग गरिसकेपछि घाँटी च्यापेर नाक मुख बन्द गरिसकेपछि उनलाई मारे। सिमलको बोट नजिकै सिसमको बोट नजिक त्यही उखुबारीमा लास फ्याँके। उल्टाखाम बाटो हुँदै घर फर्के। लग हाल्न भुलेको रहेछ। घर फर्के राजु थापासँग हात मिलाएर आफ्नो घर पुगे। अर्को दिन मैले मारे भन्न सकेन पुलिस स्टेसनमा। ल भएछ।
त्यति तपाईँले यो एकदम होस हवासमा लेखाएको सबै, एकदम मानसिक सन्तुलन ठिक छ?
ठिक छ।
कसैले सिकाएर लेख्नु भयो कि आफैले लेख्नु भयो?
आफैले।
आफैले। तपाईँले यो घटना आफैले गराएकै हो त पक्का हो? यसमा कोही अरू तपाईँको साथीहरू कोही छ? हजुर, न साथी भए नबचाउनुहोस् न, भोलि फेरि कारागारमा बस्ने बेला साथी हुन्छ, किन बचाउनुहुन्छ कोही त्यस्तो छ भने?
कोही छैन। नै सर, ठिक छ।
एक्लै हो?
एक्लै।
कन्फर्म हुनुहुन्छ?
Confirm sir.